नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। थोरै केही ढिला भएको छ, तर पनि आदरणीय दर्शकवृन्द केही कार्यव्यस्तताको कारणले ढिला भएको छ, यसमा माफी माग्न चाहन्छु। र आज तपाईँको पालो आएको छ कन्या राशि हुनेहरूको लागि, जहाँ कहीँ पनि हुनुहुन्छ विशेष रूपमा तपाईँको लागि तयार पारिएको छ। तपाईँको जीवनको हरेक घटनाहरूसँग सम्बन्धित रहेर म आज तपाईँलाई विशेष जानकारी गराउनेछु सदाको जस्तै। र यस राशिफलमा रहनेछन् तपाईँको लागि विशेष गरेर यो महिनामा, यो महिनाका ग्रह गोचर कस्ता छन्, यो महिनामा तपाईँलाई नाफा घाटा के कस्तो हुनेवाला छ, कस्ता कस्ता काममा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ, कस्ता कस्ता मान्छे तपाईँको आफन्तहरू हुन सक्छन् र कस्ता कुन कुन राशिका व्यक्तिहरू तपाईँका दुश्मन हुन सक्छन्, कुन कुन राशिसँग कस्तो सम्बन्ध रहन्छ, तपाईँको लक्की नम्बर, तपाईँको कलर, कुन कलर तपाईँलाई फाप्छ, तपाईँको इष्ट देवता कुन हुन्, कुन भगवानको स्तुति आराधना गर्नाले तपाईँको कार्य सफल हुनेछ र विशेष गरेर भन्नुपर्दा तपाईँको वैवाहिक जीवन कस्तो रहन्छ, वैदेशिक यात्रा कस्तो रहन्छ र विशेष गरेर पढाइ क्षेत्रमा तपाईँको आर्थिकदेखि लिएर तपाईँको शैक्षिक क्षेत्र कस्तो रहनेछ, प्रेमिल क्षेत्र, सबै यावत कुराहरूलाई गाभेर यस भिडियोमा म राख्नेछु। र अन्तिममा तपाईँलाई गएर विशेष कन्या राशिको विशेषता र कन्या राशिका कार्य पेसाहरू के कस्तो रूपमा तपाईँलाई रहन्छन् र कुन कुन राशि तपाईँलाई राम्रो, कुन कुन राशि नराम्रो, यी सम्पूर्ण जानकारी म आज गराउन गइरहेको छु। त दर्शकवृन्द, आज तपाईँको लागि यस महिनाको कुरा गर्नुपर्दाखेरि विशेष रूपमा यो महिनामा भाग्य स्थानमा तपाईँका सूर्यदेव विराजमान भएका छन् र भाग्यदेव स्थानमा तपाईँको बाह्रौँको मालिक भएर भाग्यमा जानु, किनकि अलिकति खर्चिलो योग रहन सक्नेछ, भाग्यमा अलिकति विघ्न बाधा अडचन खर्चहरू भागदौडी यात्राहरू पर्न सक्नेछन्। र विशेष रूपमा भाग्यको मालिक भाग्यमा शत्रुको घरमा गएर सूर्य बसेको छ, जो कि शुक्रको घरमा छ। यसले गर्दा अलिकति भाग्य स्थान भाग्यले थोरै कम सहायता दिन सक्नेछ र अलिकति विशेष गरेर पैतृक स्थानबाट तपाईँलाई केही नोक्सान हानि अथवा पैतृक स्थान छोडेर कतै जानुपर्ने अवस्था रहन सक्छ अथवा पितासँग केही न केही मनमुटाव वैरभावहरू हुन सक्छन् या पितासँग सम्बन्धित कुराहरूमा या पितृतुल्य व्यक्तित्वहरूबाट तपाईँलाई कतै न कतै केही न केही खेद, केही न केही खुसी नभए जस्तो मन, केही न केही खिन्नताको रूप पनि हुन सक्छ र भाग्यले पनि त्यति पूर्ण साथ दिने छैन। स्थानीय परिवर्तनका योगहरू बन्नेछन्, तर कतै गएर पनि खासै सफलता, खासै ठुलो हर्ष त्यस्तो खालको वातावरण बन्ने छैन। र विशेष गरेर धर्म कर्ममा पनि त्यति साह्रै रुचि रहने छैन, किनकि जब भाग्य नै खराब छ, भाग्यमा नै सूर्यदेव गएर शत्रुको घरमा गएर विराजमान भएका छन्। आत्मग्लानि, आँखामा समस्या, खुट्टामा समस्या र विशेष गरेर तपाईँको पेट सम्बन्धी अथवा विशेष गरेर खुट्टा सम्बन्धी, साप्रा जानु, घुँडाहरू सम्बन्धी सम्बन्ध तपाईँलाई हड्डीको जोर्नीहरूको कुनै नसा सम्बन्धी, टाउको सम्बन्धी पनि केही न केही समस्या नरहला भन्न सकिँदैन। र त्यस्तै गरेर भाग्यमा बसेका सूर्यले अनेक प्रकारका यात्राहरू त अवश्य पनि गराउनेछ, राजनैतिक यात्राहरू हुन सक्छन्, तर यात्रामा अनेक प्रकारको चुनौतीहरू पनि आउन सक्छन्, तर अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला। र विशेष रूपमा तपाईँका दाजुभाइ, बन्धुबान्धव, दिदी बहिनी सबैको तर्फबाट सामान्य मात्रै मध्यम सुख रहनेछ यहाँ, किनकि त्यति राम्रो खालको स्थिति यहाँ देखिएको छैन। एकादशमा पनि आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि त्यति राम्रो हुने छैन, किनकि त्यहाँ पनि मङ्गल देवता विराजमान भएका छन्। र त्यस्तै गरेर तृतीय स्थानमा पनि, पराक्रम स्थानमा पनि सूर्यको दृष्टि पर्न गएको छ। अलिकति क्रूरता तपाईँलाई हुन सक्नेछ, मनमा अलिकति क्रूरताको स्वभाव, चिडचिडो खालको स्वभाव हुन सक्नेछ। र विशेष गरेर अब अत्यन्तै सङ्घर्ष, मेहनत, एउटा कडा चुनौती तपाईँले प्राप्त गर्नुपर्छ र जिम्मेदारी तपाईँलाई घेरिरहनेछ। कुनै न कुनै जिम्मेदारी छोड्ने छैन। एउटा जिम्मेदारी पार गर्नुभयो, फेरि अर्को जिम्मेदारी कहीँ न कहीँबाट फेरि अर्को समस्या, एउटा समस्या पार गर्नु फेरि अर्को समस्या, यस्तो खालको स्थिति कतै न कतै उतार चढाव यस्तो पनि बन्न सक्ने सम्भावना रहेको छ। र विशेष गरेर कला क्षेत्रमा भने तपाईँलाई विशेष केही नयाँ सृजनशीलतामा भने अवश्य पनि राम्रो काम हुनेछ र कानको समस्या थोरै हुन सक्नेछ। त्यस्तै गरेर छैटौँ स्थानमा रहेका शनिदेवको कारणले गर्दा शत्रुहन्ता योग भने अवश्य पनि बन्न गएको छ। मामा मावलीहरूको ससुरालीको सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यहाँबाट, किनकि छैटौँमा हर्ष नामक विपरीत राजयोग पनि निर्माण भएको छ। विषम परिस्थितिबाट, विपरीत दिशाबाट अथवा विपरीत स्थितिबाट जो मान्छे जहाँ गएर हार खाएर फर्केको छ त्यहीँबाट तपाईँले प्रगति गर्न सक्ने, तपाईँको जीवनको सुरुवात त्यहीँबाट हुन सक्नेछ र सधैँ नसोचेको, चिताउँदै नचिताएको अवस्थाबाट पनि तपाईँ माथि पुग्न सक्ने अवस्था रहन सक्नेछ। र यस्ता वैदेशिक अवसरहरू, यस्ता वैदेशिक यात्राका योगहरू पनि विशेष रूपमा बन्न गएका छन्। तर थोरै ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झट, कुनै कोर्ट कचहरी केसमा भने अवश्य पनि कतै न कतै सामान्य लफडा, कतै न कतै ठुला मान्छेसँग कुनै विवाद या सामान्य झकाझकी झडप यस्तो पर्न सक्छ। यस्ता कुरामा भने अवश्य पनि ख्याल गर्नुहोला। तर विशेष गरेर तपाईँले बाणीमा ख्याल गर्नुपर्नेछ, किनकि बाणी स्थानमा अलिक केतु विराजमान भएका छन्। केतु अलिकति तार्किक बुद्धिको ग्रह र तमोगुणी ग्रह भएको कारणले गर्दा हरेक चिजमा अलिकति विच्छेदात्मकता ल्याउन सक्छ। आफन्त नालनाता कुटुम्बबाट टाढा रहन पर्ने बाध्यता दिन सक्छ या कुनै न कुनै माध्यमबाट राम्रो मिठै बोल्दा पनि नराम्रो खालको अवसरहरू आउन सक्ने, आरोपहरू आउन सक्ने, सामान हराउने, चोरी हुने, गलत सङ्गत लाग्ने, खाना गलत भोजन प्राप्त हुने, टाइममा खाना खान नमिल्ने र विशेष गरेर आँखामा समस्या, किनकि विशेष गरेर दाहिने आँखो र विशेष गरेर मुखमा नै केतु बसेको हुँदाखेरि कतै न कतै बोलीमा पनि थोरै तपाईँलाई अलिकति नियन्त्रण ल्याउनु पर्ने हुन्छ, सबैसँग तालमेल मिलाएर बोल्नुपर्ने हुन्छ। र अष्टममा केतुको दृष्टि र अष्टममा बुध राहु बृहस्पति गुरु चाण्डाल जडत्व योग अनि बुधसँग राहुको जडत्व योग र केतुको दृष्टिले गर्दा सामान्य चोटपटकका, यात्रामा दुर्घटनाका योगहरू बन्नेछन्, गुप्ताङ्ग बिमारीहरू, पाइल्सको बिमारीहरू हुन सक्नेछ। त्यो हुँदाहुँदै पनि फेरि पनि बुध र गुरुको युति यहाँ हुनु, किनकि कर्मेश गएर त्यहाँ बस्नु र विशेष रूपमा सप्तमीश र चतुर्थी सुखस्थानको मार्गी बृहस्पति पनि हुन त बृहस्पतिलाई र बुधलाई केन्द्राधिपति दोष पनि लागेको छ, तर त्यो हुँदाहुँदै पनि दुइटै केन्द्रका अधिपति एकै ठाउँमा गएर बस्नु यो पनि एउटा सामान्य राज्यको निर्माण भइरहेको छ। किनकि लग्नेश र दशमेशको युति अनि लग्नेश र चतुर्थेशको युति, सप्तमेश र दशमेशको युति, यो उनको अत्यन्तै राम्रो छ। युति भने अत्यन्तै राम्रो छ। दुइटै महान विद्वान ग्रह र दुइटै फाइनेन्सियल ग्रह भएको कारणले गर्दाखेरि आध्यात्मिक सुख शान्ति समृद्धि, घरमा कुनै न कुनै यज्ञ जात्रा पूजाहरूको पनि स्थिति यहाँ रहन सक्नेछ। कतिपयको विवाह भएको छैन भने विवाहको पनि यहाँ योग बन्न गइरहेको छ। विशेष गरेर आकस्मिक लाभहरू हुन सक्ने सम्भावना बढिरहेको छ। तपाईँको बोलेर खाने कुरामा वाणीमा तपाईँलाई वृद्धि हुन सक्नेछ, वाणीमा ओजस्विता रहनेछ, अत्यन्तै प्रभाव रहनेछ बोलेको कुरामा। हरेकले विश्वास गर्नेछन्, बोलेको बोलीबाट नै तपाईँले कमाएर खान सक्नुहुनेछ। किनकि विशेष गरेर तपाईँ कुनै अनलाइन मार्फत काम गर्नुभएको छ या कुनै युट्युबर हुनुहुन्छ या कुनै वकिल या लेक्चरर, कुनै स्कलरसिप कलर्स यस्तो खालको तपाईँ कुनै न कुनै कल सेन्टरमा यस्तामा काम गर्नुभएको छ अथवा जहाँ बोल्न बढी बढी आवश्यकता छ, जहाँ बोलीको आवश्यकता छ, यस्ता नेता भाषण प्रवचन यस्ता दिनेहरू खालमा तपाईँ यस्तै बोल्ने र बढी बोल्ने खालको प्रयोग गर्ने ठाउँमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको बोलीमा अत्यन्तै ओजस्विता रहन सक्नेछ। यो त थियो तपाईँको यो महिनाको मासिक राशिफल। र जीवनमा विशेष गरेर तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिको जातकमा विशेष गरेर कन्या राशिको जातकलाई दक्षिण दिशाको यात्रा तपाईँलाई फाप्ने गर्दछ। किनकि कन्या एउटा दुई स्वभाव राशि भएको कारणले गर्दाखेरि कतै न कतै दुई प्रकारको स्वभाव, दुई प्रकारको सोच, दुई प्रकारका विचारहरू तपाईँले डबल चिजलाई अर्थमा लिएर हिँड्न खोज्ने र विशेष गरेर हरेक एकैचोटिमा धेरै कामहरूलाई तपाईँले समेटेर लिएर हिँड्न खोज्ने खालको तपाईँको प्रवृत्ति रहन सक्छ। यसले गर्दा सफलतामा अलिकति विघ्न बाधा ढिला सुस्ती अडचनहरू आउन सक्छन्, तर कुनै एउटा लक्ष्य निर्धारित गरेर आफ्नो विशेषतालाई तपाईँले पहिचान गरेर त्यसमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। र कन्या राशिका जातकहरूको लागि विशेष रूपमा हुनुपर्दा कन्या एउटा बुधको स्वामी छ, अत्यन्तै बुद्धिका देवता, बौद्धिक क्षमतामा तपाईँ तीव्र बौद्धिकतावाला हुनुहुन्छ, सूक्ष्म बुद्धिवाला, कम्प्युटरसम्म तपाईँको दिमाग रहनेछ। त्यसैले गर्दा हरेक व्यक्तिलाई सबैसित मिल्न सक्ने, सबैले तालमेल मिलाएर चल्न सक्ने खालको एउटा अचम्मको गुणवत्ता रहन सक्छ। यसमा सबै वातावरण समयअनुसार बहन सक्ने, समयअनुसार समयको धारसँग चल्न सक्ने खालको एउटा स्वभाव, परिवर्तनशील यो प्रवृत्ति, लघु पुरुष जस्तो खालको हुन सक्नुहुन्छ। तर यसको लागि भने बढी दैचिउरी भएर जस्तासित पनि मिल्छ भने जताततै नयताको नउताको हुनु भएन। यसमा तपाईँ अलिकति आफ्नो दृढता पनि ल्याउनु पर्ने हुन्छ, अलिकति अस्थिरता विचारहरू हुन सक्छन्, चञ्चलता हुनसक्छ मनमा अलिकति, किनकि एउटाले उथो भन्छ, अर्कोले अर्को थोक भन्छ, सबैजनाका सयवटा मुखका सयवटा कुरा हुन सक्छन्। तपाईँले एउटा लक्ष्य निर्धारण गरेर कतै जानुभयो, बाटोमा एउटा भेट भयो, हो यो त हुन्न भन्यो भने हो र भने तपाईँले अर्को आफ्नो कार्य परिवर्तन गर्न सक्नुहुन्छ। यो कुरा तपाईँको कमजोरी पक्षलाई तपाईँले स्वीकारेर यसलाई अत्यन्तै दृढ सङ्कल्पित बनेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र यसको लागि तपाईँले बुधको स्तुति आराधना गर्न सक्नुहुन्छ। बुधको धातु काँसको भाँडो भएको हुनाले तपाईँले काँसको भाँडामा काँसको धातु तपाईँले दान गर्न सक्नुहुनेछ, हरियो कुनै वस्त्र दान गर्न सक्नुहुनेछ। र विशेष गरेर भगवान विष्णुको आराधना स्तुति गर्नुभयो भने अवश्य पनि तपाईँलाई बुध देवता बलवान हुनेछन्। मामाको सेवा, बहिनीको सेवा, खुसियाली उनीहरूलाई खुसी बनाउनु भयो र बिहान उठेर गमलाहरूमा पानी सिँचाइ गर्नुभयो, तुलसीमा पानी चढाइदिनु भयो भने र सूर्य भगवानलाई नित्य तामाको लोटाबाट जल अर्पण गर्नुहुन्छ, सूर्यलाई अर्घ चढाइदिनुहुन्छ भने अवश्य पनि तपाईँको बुध र सूर्य बलवान हुनेछन् र आत्मबलमा र बुद्धिमा पनि निखार आउनेछ। र त्यस्तै गरेर विशेष रूपमा अझ विशेष रूपमा तपाईँलाई भन्नुपर्दाखेरि तपाईँको रङ कलरको लक्की नम्बरको 5 अङ्क लक्की नम्बर रहनेछ र हरियो कलर तपाईँलाई फाप्नेछ। हरियोको साथसाथमा हल्का निलो, सेतो, गुलाबी, सिल्भर यस्तो खालको चिज तपाईँलाई विशेष रूपमा तपाईँलाई फाइदा हुन्छ। र हल्का कालो कालो बैगनी खालको चक्लेटी कलर पनि तपाईँलाई राम्रै हुनेछ। र विशेष रूपमा तपाईँको लागि कुरा गर्नुपर्दाखेरि दक्षिण दिशाको यात्रा, दक्षिण दिशा आफ्नो घरबाट अथवा आफ्नो स्थायी बसाइबाट तपाईँले दक्षिण दिशामा गएर चाहे विवाह गर्न परोस्, चाहे कोही व्यापार बिजनेस गर्न परोस्, चाहे विदेशतिर हाँकिनु परोस्, तपाईँलाई दक्षिण दिशाको यात्रा विशेष रूपमा फाइदा हुनेछ। दक्षिण पूर्व र हल्का उत्तर पश्चिमको पनि तपाईँलाई फाइदा हुनेछ, किनकि पश्चिमलाई पनि शुक्र र शनि मित्र हुनेछ गर्दा त्यही भएर तपाईँलाई प्रायः जसो भन्नुपर्दा तपाईँलाई चारै दिशा तपाईँलाई खुलेको छ। हर प्रकारका मान्छेहरूसँग तपाईँको सम्बन्ध राम्रो रहनेछ। र जीवनमा चारवटा राशि, तिनवटा राशि यानि कि तीनटा राशिसँग तपाईँले जीवनमा सावधान रहनुपर्नेछ, जो कि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि कहिले पनि फाप्ने, कसैले पनि फाप्ने गर्दैनन्। र तपाईँको छैटौँ राशि पर्न गएको छ कन्या राशिदेखि छैटौँ राशि पर्छ कुम्भ राशि। हुन त आफैमा एउटा कुम्भ राशि पनि एउटा महान दार्शनिक राशि हो, तर पनि हरेक चिजलाई सेटलमेन्ट हुँदैनन् हरेक चिजको लागि, किनभने सबै आफैमा परिपूर्ण हुँदा हुँदै पनि हरेक एकसँग एकअर्काको परिपूरक रहेर नै जीवन चल्ने हो। त्यसैले गर्दाखेरि तपाईँको लागि कुम्भ राशिको जातकसँग तपाईँको सम्बन्धमा त्यति राम्रो हुँदैन, अलिकति बेला बेलामा झगडाहरू पर्ने, झडपहरू पर्ने, आर्थिक लेनदेनमा अलिकति हिनामिना हुने र विशेष गरेर कुनै कोर्ट कचहरी झगडाहरू झडपहरू परिरहने, कुनै रोगको निम्ति हुन सक्ने, यस्तो क्लेशहरू पर्ने, अलिकति झडप पर्ने खालको स्थिति हुनसक्छ। र त्यस्तै गरेर मेष राशिसँगको सम्बन्धमा पनि तपाईँलाई त्यति राम्रो हुँदैन, किनकि एक त राशिका स्वामी पनि यहाँ मिल्दैनन् र अष्टम राशि भएर षडाष्टको योग परेको हुँदाखेरि अलिकति गुप्ताङ्ग बिमारी तपाईँलाई दिन सक्ने, कुनै विषय वासनामा फसाउन सक्ने या कुनै दलदलमा फसाउन सक्ने या कुनै गलत सङ्गतमा लाग्न सक्ने या कुनै विदेशिने, विलासिने, टाढिने या वैराग्य जस्तो खालको मनभावना हुन सक्ने र विशेष गरेर हरेक काममा विघ्न बाधा अडचनहरू आइदिन सक्ने र धोकाधडी विश्वासघात हुन सक्ने खालको स्थिति रहन सक्छ यो राशिमा। र तपाईँको भेद खोलिदिने खालको अलिकति द्रोह तपाईँसँग द्रोह गर्ने, तपाईँसँग पहिला मिलेर तपाईँको भेद जति थुतेर बुझेर लास्टमा गएर तपाईँको विरोध गर्न सक्ने खालको एउटा देशद्रोही जस्तो खालको यस्तो खालको विश्वासघाती खालको योग यहाँ बन्न सक्छ। र त्यस्तै तरिकाले तपाईँलाई सिंह राशिसँग पनि तपाईँको सम्बन्ध त्यति राम्रो हुँदैन यहाँ, किनकि दोस्रो द्वादश योग पञ्च दोस्रो बाह्रौँ राशिमा त्यति खासै राम्रो सम्बन्ध मानिँदैन। र किनकि यहाँ पनि आर्थिक स्थितिमा अलिकति हिसाब किताब बिग्रन्छ, लेनदेनमा कारोबारमा तपाईँलाई घाटा हुनसक्छ र यात्राहरू बढी हुन सक्छन्, भागदौडी बढी हुनसक्छ, विदेशमा गएर दौड्नु पर्ने हुन्छ, खुट्टामा कमजोर हुनसक्छ, तपाईँको आँखा दुख्न सक्छन्, खुट्टा दुख्न सक्छन् र भागदौडी एउटा कहाँ अर्को कहाँ अत्यन्तै विदेशतिर गएर तपाईँसँग पैसा मागेर पैसा लिएर तपाईँकोसित फरार भइदिने, हराइदिने, विदेशी हुने, बेलासिने यस्ता खालका स्थितिहरू पनि हुन सक्ने हुँदाखेरि सिंह राशिसँग पनि तपाईँको सम्बन्ध राम्रो मानिएन। र विशेष गरेर यी राशिहरू भनेका तपाईँको लागि विशेष रूपमा भन्न खोजेको के छ भन्दा यहाँ खास विवाह गर्नु पर्यो, कुनै मित्रता, कुनै साझेदारी, कुनै बिजनेस पार्टनर यस्तो बन्नु पर्यो भने अवश्य पनि ख्याल गर्नुहोला। तर संयोगवश कतिपय यस्तै राशिहरू नमिल्दा राशिहरूमा आफ्नै घरमा, परिवारमा, दाजुभाइ बन्धुबान्धवमा पनि पर्ने हुन्छन्। यस्तो पऱ्यो भन्दैमा तिनीहरूसँग नमिल्ने, झगडा गर्ने, शत्रुता गर्ने, त मेरो शत्रु राशि होस् भनेर त्यसरी नलिनु होला, किनकि आफ्नो घरमा यो सबै लागू हुँदैन। र विशेष रूपमा अलिकति सामान्य केही लागू हुँदा हुँदै पनि तपाईँ आफ्नो कर्तव्यको पनि पालन गर्नुपर्ने छ, यहाँ कर्तव्यलाई लिएर अगाडि बढ्नुहोला, तर सावधान भने अवश्य पनि हुनुपर्नेछ। त्यति धेरै विवादहरू नगर्नुहोला, धेरै ठुला ठुला कारोबार लेनदेन नगर्नुहोला यहाँ यस्ता राशिहरूसँग। र राम्रो राशि पनि रहेका छन् तपाईँलाई विशेष रूपमा जुन भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशिबाट आफ्नै राशि सातौं स्वराशि आफ्नै आफ्नै राशि र तृतीय चतुर्थ सप्तम दशम र एकादश राशि, यति राशि भनेको अत्यन्तै लाभ हुने गर्दछन्। र तपाईँको राशि गन्दाखेरि तपाईँको गन्दै जाँदाखेरि तपाईँको आफ्नै राशि कन्या राशि, वृश्चिक राशि, धनु राशि, मीन राशि, मिथुन राशि र कर्क राशि, यति राशिसँग भने कतै कतै राशिका समयमा सामान्य शत्रुता हुँदा हुँदै पनि सामान्य विवाह झडप पर्दा पर्दै पनि समग्रमा भन्नुपर्दा ज्योतिष शास्त्र अनुसारले एउटा सगुन शास्त्रले र ज्योतिष शास्त्रले छाटेको राशि भएर जीवनभर जसलाई धर्मको कर पाप धर्मको सहभागिनी बन्न, जीवन सेटल बन्न, तपाईँलाई जीवनमा दुःख सुख सबैमा साथ दिने खालको जीवनभरको लाइफ पार्टनर बन्नलाई पनि यो योग्य राशि छ। त्यो राशिसँग तपाईँले विवाह व्रत बन्द गरेर या कुनै तपाईँले कारोबार व्यापार बिजनेस गरेर कुनै मितरी लगाएर कसले पनि घाटा खानु खासै पर्दैन। विशेष कुरा किनकि ज्योतिष शास्त्रले बताए पनि राशिले भने पनि आफूमा पनि भर पर्नुपर्छ, आफूले मान्छे पनि चिन्नुपर्छ। सबै राशिका सबै उस्तै पनि हुन सक्छन्, किनकि कोही राशि हजारौँ लाखौँ करोडौँ राशि एउटा राशिका मान्छे छन्, कोही त्यस्तै राशिका मान्छे सत्य पनि छन्, कोही असत्य पनि छन्। यी कुराहरूलाई तपाईँले सबैको खानदान उनीहरूको ब्याकग्राउन्ड हेरेर, आफूलाई उनीहरूले गरेका छविहरू हेरेर सबै कुरा बुझेर आफू बिना केही हुनेवाला छैन। किन तुम भला त जग भला, मन चङ्गा त लोटेमा गङ्गा भनिएको छ, यो त्यसै भनिएको होइन। र यस्ता कुराहरूलाई ख्याल गरेर आफ्नो बुद्धि र विवेकको तपाईँले प्रयोग गरेर अत्यन्तै ध्यानपूर्वक सम्बन्ध बनाएर अगाडि बढ्न सक्नुहुन्छ। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि विशेष प्रेरणादायी भिडियोहरू हेरेर देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय वास्तु परामर्श लिन चाहनुहुन्छ, कुनै के लागेको छ, मर्केको छ, सकेको छ, जादु टुना मुना छ, कुनै बक्सी भूत प्रेत मरी मसान डाकिनी साकिनी लागिनी यस्ता कुनै पनि केही पनि तपाईँलाई कुनै पनि कुलपितृ बिग्रेका छन्, केही पनि बिग्रेको छ, कुनै कसैले जादु टुना मना गरिदिएको छ, बेगार पारिदिएको छ, केही गरिदिएको छ भने पनि मोहनी वशीकरण केही गरेका छ, उल्टापुल्टा केही गरेर कसैले कर्म गरेको छ भने पनि अवश्य पनि तपाईँलाई सबै कुरा तपाईँको सम्पन्न तपाईँलाई गराउन सकिन्छ, सबै समाधानहरू हुन सक्छन्। तपाईँको जन्मकुण्डली चिनाटे पनि हेरेपछि सबै थाहा पनि हुन्छ कहाँ कुन ग्रह बिग्रेको छ, के गरेर तपाईँको शान्ति गर्न सकिन्छ भन्ने कुरा सबै कुराहरू तपाईँसँग जन्मकुण्डली चिनाटे पनि देखेपछि मात्र पुरा थाहा हुन्छ। अवश्य एउटा सेवाको अवसर पनि दिनु होला र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि भिडियो मन परे खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र आफन्तहरूमा आज पनि यो भिडियो पुर्याइदिनु हुन सक्नुहुनेछ। अवश्य आजको बेलाबाट बिदा माग्न चाहे। नमस्कार, बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।